पुरुषोत्तम मास महात्म्य अध्याय 20। सूत पौराणिकले 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ यो प्रसङ्ग। यता नारद नाम गरेका मुनिले फेरि नारायणसँग प्रश्न गर्नुभयो। किमोवाच महाराजो वाल्मीकि मुनिसततम् तन्मे वद विनीताय तपोधन सुविस्तरम्। नारद नाम गरेका मुनिले भन्नुहुन्छ, हे भगवान, हे नारायण प्रभु, वाल्मीकि नाम गरेका मुनीश्वरले के बताउनुभयो दृढधन्वा नाम गरेका राजालाई अझ म सुन्न चाहन्छु। अर्थात् मुक्ति हुने व्यक्तिले भगवान पुरुषोत्तमको कसरी व्रत बस्नुपर्छ, यही कुरा सोध्नु भएको थियो राजा दृढधन्वाले। पुरुषोत्तम मासोऽयं कथं कार्यो मुमुक्षिभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुने। अर्थात् हे प्रभु परमात्मा, हे भगवान, हे नारायण, हे वाल्मीकि ऋषिश्वर, कसको पूजा गर्नुपर्छ, के के दान गर्नुपर्छ, यो कुरा मलाई बताउनुहोस् भनेर परम दयालु हुनुभएका तिनै वाल्मीकि नाम गरेका मुनिका अगाडि दृढधन्वा नाम गरेका राजाले प्रश्न सोध्नु भएको खण्डमा गएर यस्ता प्रकारबाट तिनै वाल्मीकि नाम गरेका मुनिले पनि अब बताउँदै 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 जानुभयो भन्ने प्रसङ्गमा श्री हरि शरणम। हे राजन, कुरा के हो भने सकिन्छ भने यस व्रतलाई निराहार व्रत गर्नु हो। निराहारस्य सततं गतस्य पुरुषोत्तमः। सकिन्छ भने निराहार प्रकारको व्रत गर्नु हो। त दृढधन्वा नाम गरेका राजाले बताउनुभयो, हे प्रभु परमात्मा भगवान, आज भगवान पुरुषोत्तमको लीला सुन्न चाहन्छु भन्दा वाल्मीकि मुनि भन्नुहुन्छ, राजन, पूर्वजन्ममा तपाईँले सुदेव नाम गरेको ब्राह्मण भनेर भैरव व्रत बस्नु भएको थियो, आज यो कुरा बिर्सिनु भएको छ, तर पनि यो व्रतको महिमा तपाईँलाई बताउँछु भन्दै वाल्मीकिले बताउनुभयो, राजन, ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयेत्। ब्रह्म मुहूर्तमा उठेर परब्रह्म भगवानको चिन्तन गर्नु, मनन गर्नु। ग्रामान दूरतरम गच्छेद पुरुषोत्तम सेवका। सकिन्छ भने गाउँभन्दा अलि टाढा गएर यस्ता प्रकारबाट स्नान गर्नुको लागि विचार गर्नु हो। त्योभन्दा अगाडि भने यस्ता प्रकारबाट शौच कर्मबाट निवृत्त हुनु, अनि त्यसपछि शौच कर्मबाट निवृत्त भइसकेपछि दन्तधावन कर्म पनि गर्नु। सकिन्छ दन्तधावन कर्म गर्दा अपामार्गलाई प्रयोग गर्नु। आदरणीय भक्त सज्जनहरू, पहिला भने अपामार्ग प्रयोग गरिन्थ्यो, अहिले त कहाँबाट के के ठोका लागेका हुन्, मुखमा खाँदै हुन्, पत्तो पत्तै छैन भने दाँत माझ्दा पनि मन्त्र उच्चारण गर्दै गर्दै पढ्नु, भन्नु, आयुर्बलम यशोर्वरिच प्रजा पशुपशूनि च ब्रह्म प्रज्ञां च मेधां च तन्नो देहि वनस्पते। हे वनस्पति, मेरो आयु बढोस्, बल बढोस्, कीर्ति बढोस्, तेज बढोस्, अनि प्रजाहरू बढुन्, पशुहरू बढुन्, धन हुन्, धान्य हुन्, बढ्दै बढ्दै जाउन् भनेर यस्ता प्रकारबाट दत्युन लगाउनु, दाँत माझ्नु, दाँत माझ्ने दत्युन अपामार्गवदन वा द्वादशाङ्गुलम भ्रमणम भन्नुभयो। दत्युन अपामार्ग वा बयरको होस्, 12 अङ्गुल लामो होस्, नमकाएको किरा नलागेको होस्, कान्छौला जति मोटो होस् र पहिलो मोटोपट्टिको टुप्पोमा कुची जस्तो बनाइएको होस् भनेर व्याख्या गर्नुभयो। तर आइतबार भने यस्ता प्रकारबाट तिनै दन्तधावन नगर्नु, दत्युन नलगाउनु भनेर पनि व्याख्या गर्नुभयो। गर्दै गर्दै गइसकेपछि 12 पल्ट कुला गर्नु, सफा गर्नु, आचमन गरेर स्नान गरेपछि अत्यन्त राम्रोसँग वस्त्र लगाउनु, अनि तत्काल देवताहरूलाई तर्पणादि कर्म गर्नु। सकिन्छ भने समुद्रमा गएर स्नान गर्नु, सकिँदैन नदीमा स्नान गर्नु, सकिँदैन भने बापी कुपामा गएर स्नान गर्नु, पोखरीमा स्नान गर्नु, त्यस्तो पनि पाइएन भएन भने घरमै पनि स्नान गर्दा हुन्छ भनेर व्याख्या गर्नुभयो।
वापी कूप तडागेषु मध्यमं कथितं बुधैः गृह्यस्नानं तु सामान्यं गृहस्थित प्रकीर्तितम्। जो व्यक्तिले गएर समुद्रमा स्नान गर्छ, नदीमा तीर्थमा स्नान गर्छ, उत्तम स्नान हो। कुवामा तलाउमा गएर स्नान गर्छ, मध्यम स्नान हो भने घरमा पनि स्नान गर्छ भने सामान्य स्नान हो यो अरूको लागि। तर गृहस्थी धर्ममा रहेका व्यक्तिहरू जो गृहस्थाश्रममा बसेका छन्, छोराछोरी इष्टमित्र बन्धु र बान्धव पालेर आफ्नो परिवार हेरेर बसेका व्यक्तिलाई घरमै स्नान गर्दा पनि उत्तम स्नानभित्र पर्दैछ भनेर यस्ता प्रकारबाट व्याख्या गर्दै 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 भन्नुहुन्छ राजन। अब आचमन गरिसकेपछि जपादि कर्म गर्नु, जप कर्म गर्नुभन्दा अगाडि विधिपूर्वक सन्ध्यादि कर्म गर्नु। आदरणीय भक्त सज्जनहरू, सन्ध्या कर्म गर्ने क्रममा बीचमा टीका पनि धारण गर्नु भनेर शास्त्रले व्याख्या गरेछ। जो व्यक्तिले निधारमा टीका नलगाइकन जप गर्छ, तप गर्छ, स्नान गर्छ, पूजा गर्छ, पाठ गर्छ, यस्ता प्रकारबाट अनेक प्रकारका कर्म गर्छ भने त्यो कर्म निष्फल हुन्छ भनेर शास्त्रले व्याख्या गरेछ। यही कुरालाई व्याख्या गर्दै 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 गएर टीकाको पनि महत्त्व व्याख्या गर्नुभयो। यही क्रममा टीकाको पनि परिभाषा गर्नुभयो। वाल्मीकि नाम गरेका मुनिले त्रिपुण्डे धुर्जटे साक्षात् दुमया स सर्वदा विना छिद्रं तु तत् पुण्यं शूनपादसमं विदो। लौ त भगवान प्रभु परमात्मा नारायण हरि। तीन प्रकारको टीका हुन्छन्। एउटा ऊर्ध्व पुण्य मासतिर फर्केको त्रिपुण्ड, तेर्सोतिर परेको अर्को हुन्छ गोलो खालको टीका जसलाई सुनपाद पनि भनिन्छ। टीका लगाउँदाखेरि बीचमा खाली बनाएर टीका लाउनु, त्यो खाली बनाएर टीका लाउँदाखेरि त्रिपुण्ड लगाइन्छ भने जसमा यस्ता प्रकारबाट भगवान शिवजी र माता पार्वती बस्नुहुन्छ। अनि ऊर्ध्वपुण्ड लगाइन्छ भने त्यसको बीचमा लक्ष्मी नारायण भगवान बस्नुहुन्छ। निवसत्योर्ध्वपुण्डे तुश्रिया सह हरि स्वयं भनेर व्याख्या गर्नुभयो। भने जो व्यक्तिले छिद्र नराखिकन सोलोमोलो बनाएर टीका लगाउँछ भने त्यस्तो टीकालाई चाहिँ यहाँ शास्त्रमा कुकुरको पाइला समान हुन्छ भनेर व्याख्या गरिएको छ। फेरि नरिसाउनु होला यो प्रसङ्ग सुनेर, शास्त्रमा जे छ त्यही कुरा व्याख्या गरे हो। यति मात्रै कुरा के हो भने टीका लगाउँदाखेरि सकिन्छ भने ऊर्ध्वपुण्ड त्रिपुण्ड लगाउनु पर्दछ भनेर व्याख्या गर्नुभयो। यो कुरा नारीहरूमा पनि पूर्ण रूपमा लागू हुने छैन भनेर पनि कुनै शास्त्रले व्याख्या गरेका छन्। यस्ता प्रकारबाट तिनी टीका लगाइसकेपछि अब कस्तो प्रकारको टीका लगाउँदा के हुन्छ भनेर पनि व्याख्या गर्नुभयो। लौ त प्रभु परमात्माहरू भगवान सुन्न चाहन्छु भन्दा जो व्यक्तिले टीका लगाउँदाखेरि शङ्ख चक्रादिकम धर्म गोपी चन्दनमृतशया सर्वपापक्षयकरम पूजाङ्गम परिकीर्तितम, भगवान प्रभु परमात्मा नारायणलाई सम्झेर टीका धारण गर्छ, शङ्ख चक्रले युक्त भएको तुलसीले युक्त भएको टीका लगाउँछ भने त्यस्तो व्यक्तिको गति प्राप्त हुन्छ भनेर व्याख्या गर्नुभयो। अब टीका लगाउँदाखेरिको प्रसङ्गमा श्वेतं ज्ञानकरं प्रोक्तं मम वश्यकरं नृणाम भनेर व्याख्या गर्नुभयो। सेतो टीकाले ज्ञान बढ्छ हे नारद भनेर भगवान नारायण भन्नुहुन्छ। रातो टीका लगाउनाले मनुष्यलाई वशमा पार्न सकिन्छ, पहेँलो टीका लगाउनाले गर्दा ऐश्वर्य बढ्छ, अरू रङको टीकालाई लाग लगाउनु हुँदैन भनेर भन्नुभयो। अब अहिले त बजारमा कालो, हरियो, निलो, खैरो, टाटै र बाङ्ग्रे अनेक प्रकारका टीका आएका छन्, तर त्यस्तो टीका नलगाउनु। तर तिलक लगाउँदा भने कालो पनि लगाउन सकिन्छ, त्यसको रङै कालो हुन्छ। यो प्रसङ्ग व्याख्या गर्दै गर्दै यस्ता प्रकारबाट टीका लगाउनु। जो मान्छेले भगवान प्रभु परमात्मा नारायणको प्रसाद लगाउँछ, टीका लगाउँछ भने त्यस्ता मान्छेको साक्षात् शरीर पनि मेरै अङ्ग बराबर हुन्छ भनेर भगवानले व्याख्या गर्नुभयो। टीका धारण गरेपछि प्राणायाम गर्दै गर्दै गायत्रीलाई पनि जप्दै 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 बडो श्रद्धापूर्वक भगवान चतुर्बाहु नारायणलाई सम्झेर बस्नु र त्यसपछि भगवान सूर्यलाई सम्झेर उपस्थापन गर्नु, भगवान सूर्यको जपादि कर्महरू पनि गर्नु। यस्तो कर्म गरिसकेपछि शुद्ध गाई र गोबरले लिपेको शुद्ध ठाउँमा गएर नचाहिँदो कुरा केही पनि नबोलेर अत्यन्त पवित्र भएर पूर्व फर्केर बस्नु। चारवटा कोणे वेदी बनाएर वेदीमाथि पिठोले अष्टदल कमल बनाउनु, सुनको वा चाँदीको, तामाको अथवा माटैकै भए पनि बलियो नयाँ, कतै पनि चोटपटक नलागेको नरसाउने शुद्ध कलशलाई थापना गर्नु। किन भन्दा कलशको स्थापना गर्दा सम्पूर्ण देवी देवता कलशमा आएर बस्नेछन् र पवित्र जलले भर्नुपर्छ त्यसलाई। चन्दन, अक्षता, फुल लिएर कलशको मुखमा छोइराखेर यस्ता प्रकारले मन्त्र पढ्नु।
के मन्त्र भने कलशस्य मुखे विष्णुः कण्ठे रुद्र समाश्रितः मूले तत्र स्थितो ब्रह्मा मध्ये मातृगणाः स्मृताः कुक्षौ तु सागरा सर्वे सर्वदीप वसुन्धरा कुक्षौ तु सागरा सर्वे सप्तद्वीपा वसुन्धरा ऋग्वेद यजुर्वेदः सामवेदो व्यथर्वणः ऋग्वेदो यजुर्वेद सामवेदो यथर्वणः। यस्तो प्रकारबाट आदि आदि मन्त्र पढ्नु अर्थात् यसको अर्थ के भने कलशको मुखमा विष्णु, घाँटीमा रुद्र बस्छन्, फेरि फेदमा ब्रह्मा बस्छन्, बीचमा मातृकादेखि लिएर कलशको मुखमा सारा देवदेवता बस्छन्, पेटमा सागर बस्छन्, सप्तद्वीप वसुन्धरा बस्छन्। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद चारै वेदहरू आफ्नो सबै अङ्गै सहित सर्वे कलशंसु समाश्रिता भने यस्ता प्रकारबाट कलशको पूजा अर्चना गर्नु, सम्पूर्ण देव देवता आएर कलशमा बस्नुहोस् भन्दै गङ्गा गोदावरी चैव कावेरी च सरस्वती आयन्तु मम शान्त्यर्थं दुरितक्षयकारका भनेर कलशमा जललाई स्थापना गर्नु, सम्पूर्ण तीर्थलाई आह्वान गर्नु। गङ्गा गोदावरी हे कावेरी हे सरस्वती पापनाशक हुन्, मेरा शान्तिका लागि कलशमा आएर बस्नु भनेर जललाई स्थापना गर्नु। अनेक प्रकारका फुलहरू पनि स्थापना गरे। त्यस कलशभन्दा माथि राधया सहित कार्यम सौवर्ण पुरुषोत्तम, भगवान राधिका सहितको सुनको मूर्ति स्थापना गरेर भगवान प्रभु परमात्मा नारायण हरि पुरुषोत्तम महासत्य दैवतम पुरुषोत्तम, हे भगवान हे प्रभु परमात्मा हरि भनेर भगवानलाई प्रार्थना गर्नु। अनि भन्नु के भने संसार सागरे मग्न मुत्तारैति यो ध्रुवम को न सेवेत तम लोके मर्त्यो मरण धर्मवान। हे प्रभु परमात्मा भगवान, यो संसार रूपी सागरबाट पार लगाउनुको लागि हे प्रभु हजुरभन्दा अरू को हुन सक्छ र संसार भनेर यस्ता प्रकारबाट भगवानलाई प्रार्थना गर्नु। भगवान नारायणले नारदलाई बताउँदै हुनुहुन्छ, मेरो राजन पुनर्ग्रामा पुनर्वित्तम पुनःपुत्रो पुनर्गृहम शुभाशुभम कर्म कृतम न शरीरम पुनः पुनः। अर्थात् के हो भने यसको अर्थ जीवनमा गाउँ घर इष्ट र मित्र छोरा र छोरी शुभ र अशुभ कर्म बारम्बार मिल्छन्, तर यो शरीर बारम्बार मिल्दैन। यसकारण पुनः बारम्बार नमिल्ने शरीर भएको हुनाले गर्दा धर्म कर्म गर्नुपर्दछ। न माता न शयायर्थे न कलत्र सुतोदय न पिता सोदरा वित्तं धर्म तिष्ठति केवलम भनेर व्याख्या गर्नुभयो। हे नारद, कुरा के हो भने कुरा सुन। प्रेतात्मा भइसकेपछि सहायताका लागि न आमा हुन्छन्, न श्रीमती हुन्छन्, न छोरा र छोरी हुन्छन्, न बाबु हुन्छन्, न दाजुभाइ हुन्छन्, न धन रहन्छ, केवल धर्म मात्रै आफ्नो साथमा जान्छ। घर परिवार सन्तान छोडी जाने हो, धर्म कर्म गर्न सके साथै लाने हो। हेर त बाबु राजन, यसकारण यस्तो भावबाट बुझ्दा, यस्तो कर्मबाट बुझ्दा यसरी विचार गर्नुपर्छ। यस्तो प्रकारबाट विचार गरियो भने जीवनमा दुःख कहिले पनि काट्नु पर्दैन। किन भन्दा तरङ्ग तरला लक्ष्मी यौवनम कुसुमोपमम, यो लक्ष्मी पनि कस्तो तरल तरङ्गी छिन् भने कतिखेर आउँछन् कतिखेर जान्छन् पत्तै हुँदैन। यसकारण जहिले पनि हामीले विचार गर्नुपर्छ, बुढ्याइ भनेको बाघी झैँ भइदिनेवाला हुन्छ। रोगहरू शत्रु जस्तै हुन्छन्। पल परेको भाँडोबाट पानी चुहे झैँ थप्प तप्प गरेर पानी चुहे झैँ आयु पनि प्रत्येक पल क्षण क्षण चुइँदै चुइँदै नारायण हरि हुँदै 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 जान्छ। हेर बाबु, हे नारद, यो जिन्दगी भनेको त एउटा फुलेको फुल समान छ। तरङ्ग तरला लक्ष्मीर्यौवनं कुसुमोपनम विषय स्वप्न विषया इव सर्वे निरर्थका। हे बाबु, कुरा बुझ्यौ त तिमीले? यो सारा जीवन भनेको एउटा कुसुमको फुल जस्तै छ। बिहान फुल्छ राम्रो, बेलुका ओइलाएर झरिहाल्छ। यसकारण यस्तो प्रकारको जीवनमा जो व्यक्ति मोह गरेर बस्छ भने त्यस्ता व्यक्तिको जीवन निरर्थक छ भनेर व्याख्या गर्नुभयो। चलम वित्तम चलम चित्तम चलम संसारजम सुखम एवं ज्ञात्वा विरक्त सन् धर्माभ्यासैसे भवेत्। यो सारा सम्पत्ति पनि चलवान छ, अनि संसार पनि चलवान छ। यस कारणले गर्दा जहिले पनि धर्मलाई मान्नुपर्छ। फेरि मान्छेको जीवन कस्तो हुन्छ अरे भने हे राजन, आदि आफ्नो शरीर निलिसक्दा पनि त्यो भ्याकुतले जसरी टाउकोमा आएको झिँगालाई खान खोज्छ, मान्छे पनि त्यस्तै छ। उदाहरण दिनुभयो, अर्थग्रस्तो हिनामेको मोक्षकाज मत्तुमिच्छति कालग्रस्तथा जीव परपीडा धनारित। हे बाबु, यो मान्छेको जीवन पनि त्यस्तै छ। जम्बा हो 100 वर्ष आयु नरको, 50 बित्यो रातमा, 15 वर्ष बालकैमा बिति गयो, 15 बित्यो वृद्धमा, बाँकी 20 पनि हर बखत टन्टा बखेडा गरी गइगो जीवन बिति गयो, शून्य रह्यो, बस्छौ ठुलो मोज गरी। यसकारण हे बाबु राजा, आफ्नो समय हुँदै शरीरले हुँदै धर्म कर्म गरिहाल्नुपर्छ। जो व्यक्तिले धर्म गर्दैन, कर्म गर्दैन, आफूलाई विचार गरेर आफूतिर हेर्दैन भने त्यसको जीवन त केवल निरर्थक हुन्छ भनेर यस्ता प्रकारबाट तिनी भन्दै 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 भगवान चतुर्बाहु नारायणका परम भक्त भएका दृढधर्मा नाम गरेका राजालाई वाल्मीकि नाम गरेका मुनिले भन्न लाग्नुभयो, हे बाबु, अझ कुरा सुन तिमी। कुरा के हो भने भगवान पुरुषोत्तमको जो व्यक्तिले व्रत गर्छ, सत्सङ्ग गर्छ भने त्यो व्यक्तिको धर्म र पुण्य गनेर साध्य छैन। चिन्तरत्नैन यत् रत्नानि न समाने धाभुवि कामधेनुवा तथा गावो न राजा पुरुषा समा। जसरी गाई मध्येमा कामधेनु नाम गरेको गाई महत्त्वपूर्ण छैन, वृक्षमा कल्पन वृक्ष नाम गरेको वृक्ष महत्त्वपूर्ण छ भने त्यसै गरी व्रतहरूमा पुरुषोत्तम भगवानको व्रत महत्त्वपूर्ण छ भनेर भगवान पुरुषोत्तमको महत्त्वको बारेमा व्याख्या गर्दै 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 भन्नु गर्दै गर्दै व्याख्या गर्नुभयो। हे राजन, कुरा सुन, कुरा के हो भने तिमीले कुरा विचार गर। नवेदै सर्वशास्त्राणि पुण्यकाला तथा अगिला पुरुषोत्तम मासेन सममासो न कर्हिचित। भगवान पुरुषोत्तमको महिना भन्दा अरू कुनै पनि ठुलो महिना छैन। यसकारण भगवान पुरुषोत्तमको सेवा गर्नुपर्छ भनेर व्याख्या गर्दै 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 जाने क्रममा भन्नुहुन्छ, यस्ता प्रकारबाट भगवान पुरुषोत्तमलाई नै व्रत गर्नुपर्छ। तर व्रत गर्दाखेरि विचार गर्नुपर्ने कुरा के हो भनेर व्रत गर्दाखेरिको विचारलाई, व्रत गर्दाको नियमलाई पनि यहाँनिर व्याख्या गर्नुभयो। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य ठुला ठुला यस्ता प्रकारका शत्रुलाई पनि त्यो व्यक्तिले छाड्नुपर्छ। संसार सागरमतीव गभीर वेगमन्त स्तमोहा मदना तिमिलिङ्गी लौहम उल्लेख गन्तुम अविवाच्छन्ति भारतेस्मिन् सम्पूजयेत सम्पुरुषोत्तममादिदेवं भनेर यस्ता प्रकारले 20औं अध्यायमा गइरे दृढधर्मा नाम गरेका राजालाई वाल्मीकिले, हे राजन, यो शरीर अनित्य, संसार अनित्य भएको हुनाले गर्दा भगवान पुरुषोत्तमको सेवा गर्नु, ध्यान गर्नु, जप गर्नु, तप गर्नु भनेर भगवान पुरुषोत्तमको महत्त्वको बारेमा भगवान पुरुषोत्तमको एकचोटि मात्र नाम लिँदा पनि सारा पापहरू नासिन्छ भनेर यसको फलश्रुति पनि व्याख्या गर्दै गर्दै बताउनु भएको कथालाई पनि यिनै 20औं अध्यायमा गएर नारायण हरि हरि श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अब 21औं अध्यायमा गएर के कथाको व्याख्या हुन्छ भन्नको लागि, सुन्नको लागि भने आदरणीय भक्त सज्जनहरू, गोसाईकुण्ड टेलिभिजन अर्थात् बालचन्द्र अधिकारी युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नु भयो भने नयाँ नयाँ कथा प्रसङ्ग सुन्न पाउनुहुन्छ भन्ने आज्ञा गर्दै गर्दै यो श्रृङ्खलाबाट भने श्री हरि शरणम पुरुषोत्तम भगवानको।